साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यस्तो एउटा ठाउँमा लगेर जाँदैछु होइन। त्यो ठाउँमा चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ हाम्रो हिल्सको लागि चाहिँ हिल्सको मान्छेहरूको लागि चाहिँ सबैभन्दा बेस्ट हुन्छ आजको भिडियो जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा हजुरहरूले हेरेर मलाई साथ दिनु होला। अनि हिल्स मात्र नभएर अनि मेरो भिडियो चाहिँ देशभरि देश विदेश जहाँ पनि तपाईँले हेरिरहनु भएको छ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। सो होइन, म तपाईँहरूलाई चाहिँ आज देखाउँदैछु ल। आजको भिडियोको सुरुवात चाहिँ यही ठाउँबाट हुन्छ होइन। यो हेरेर तपाईँले थाहा पाउनुभयो कहाँबाट चाहिँ मैले भिडियो कुन कुरोको भिडियो चाहिँ गर्न लागिरहेको छु। अनि अब हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला। ल हेरौँ है। यो एरियामा चाहिँ होइन धेरैचोटि मान्छेहरू चाहिँ आउनु सक्दैन नि त, किनभने यहाँ चाहिँ अब गन्ध मन्द विभिन्न कुरा फैलेको कारणले गर्दाखेरि। तर अब हामी चाहिँ कतिपय कामहरू गर्नुको लागि चाहिँ यता आउनै पर्छ, त्यही कारणले गर्दा आएको हो होइन। हजुरहरूलाई पनि यो भिडियो एक्सप्लोर गर्न चाहेको, मैले तपाईँहरूलाई बताउनु चाहेको आजको मेरो भिडियोको च्यालेन्ज चाहिँ यही छ। चाहिँ अब सुपर मार्केटभित्र मन्डीभित्रको होइन, त्यहाँनिर माछा मार्केट छ नि त, त्यही कारणले गर्दाखेरि यो चाहिँ आज हामी हेर्दै जानेछ। यो चाहिँ ट्याङ्रा रहेछ, हेर्नु त। अब कस्तो है घिनलाग्दो नखा उयो उयसमा चाहिँ। आउनु न, उता जानुपर्छ। ल लादिनँ आज आउँदैछ भिडियो बनाउनु पर्खिन। आज चाहिँ यता यहाँ त पाउँदैन बाटाहरू, उता पाउँछ। ऊ सबले बोकेर आउँदैछ मसिनो खाले। दा यता हो, यता उता उयो पछाडि सबै माछा बजार। डबल नाफा नि है। यो त के होइन, उपर हेर्नु न अहिले आज छ भने चाहिँ सब किलोबाट। ऊ पर गयो भने चाहिँ गोटाडा पनि पर्छ फेरि। ओ यहाँतिर चाहिँ हेर्नु न, जिउँदै जिउँदै माछाहरू पाउँदो रहेछ हो। बाटा यहाँ रहेछ, ऊ पर आउनु न, पहिला उता जाउँ त। आउँदैछु आउँदैछु। यो जिन्दा माछा, जिन्दा माछाहरू। एकछिन चाहिँ घुमौँ न त। ओ झिङ्गे माछा हेर्नु त अझै। ऊ तेलपी ल। यहाँतिर चाहिँ तपाईँहरू आएर चाहिँ लानु सक्नुहुन्छ होइन। अहिले पर केजीको 110 रुपियाँ किलोदेखिको लिएर 150, 100 उयो रहेछ। दा उहाँ हेर्नु, यसले त डलडलै माछा लिन्छ नि। आज चाहिँ कस्तो सबभन्दा चाहिँ कुन चाहिँ एउटा एक्स्ट्रा माछा देख्नु पाइन्छ कि भन्ने विचारमा आएको छु होइन। म चाहिँ अब हेर्दैछु के के माछा हो। उता नजाउँ ल। यहाँसम्म चाहिँ अब अझै हेऱ्यो भने त कत्रो कत्रो माछा छ त नि। सबै हेर्नु त यी माछाहरू कत्रो कत्रो छ। त्यो हेर्नु न उपर माछाहरू। त्यही त भनेको। यो त मेरो घरमा पनि छ, पालेको छु मैले। जाउँ पर जाउँ न, बाटा किन्नुपर्छ अब। सो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्दैछ होइन। माछा मार्केटमा आएपछि त अब सस्तो सस्तो माछा पाउँछ नि त। अनि हामीलाई हिल्सकोहरूलाई चाहिँ यहाँ आएपछि चाहिँ त्यसै पाएको जत्तिकै हो माछा चाहिँ। अन्त त्यही कारणले गर्दाखेरि यस्तो चाहिँ छ है आजको चाहिँ एकदमै खतरा भिडियो, छोटो मिठो टच्च परेको। यो चाहिँ हाम्रो हिल एरियाकोहरूले चाहिँ सबले हेर्नुपर्छ है। यहाँ चाहिँ कति छ माछाको दामहरू होइन। आज चाहिँ माछाको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ हेर्नुहोस् है। मलाई त माछा देख्ने बित्तिकै राल आउँछ, किनकि मेरो आमाले चाहिँ धेरै मन पराउनुहुन्छ। त्यही कारणले गर्दा अब अरे बुढीले देख्छ भनेको होइन अस्ति त, मेरो भिडियो नगर बुढीले चाल पाउँछ भनेको होइन। मसँग चाहिँ हाम्रो दा पनि हुनुहुन्छ। माछा मार्केटको एक्सप्लोर सुन्नु आएको आज चाहिँ हेर्नुको लागि। खतरा है माछा। यो त पन्चरले काट्नुपर्छ नि माछा। यता डल्लै छ त, उता अझै मार्केट हो। भयो अब 180 अरे हो यो चाहिँ। 4 किलो उठाउ न, 4 किलो।
4 किलो।
अँ। अरे पानी,
पानी, पानी। अरे पानी नहीं देगा।
हजुर।
5 किलो लीजिए, 5 किलो।
अहिले चाहिँ तपाईँहरूलाई आजभन्दा दुई एक डेढ महिना अगाडि चाहिँ माछा बजारको भिडियो एक्सप्लोर गरेको थिएँ होइन। अनि आज फेरि पनि तपाईँहरूलाई धेरै आज वही माछा बजारको भिडियो चाहिँ तपाईँहरूको अगाडि लिएर आएको छु। मेरो साथमा चाहिँ दुईजना बडाहरू पनि हुनुहुन्छ। अन्त अब उहाँहरूसँग चाहिँ म किन्दै पनि छु। अब हेर्नु कस्तो हुँदो रहेछ।